आजको यस भिडियोमा हामीले बिल्डिङ कन्स्ट्रक्ट गर्दाखेरि चाहिने निर्माण सामग्रीहरू के के हुन्, तिनीहरू कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ डिस्कस गर्न गइरहेको छौँ। जुन यो चाहिँ एनबिसी 205 2024 अथवा आरयुडी गाइडलाइन्समा भनिएको छ। मेन गरी यो आरयुडी गाइडलाइन्सले चाहिँ रेनफोर्स्ड कङ्क्रिट स्ट्रक्चरलाई मात्रै फलो गर्ने भएकोले अथवा यसमा स्टिल लोड बियरिङ स्ट्रक्चर होइन, अरू सोफिस्टिकेटेड अरू स्ट्रक्चरल सिस्टम्सहरू केही पनि नपर्ने भएको, लोड बियरिङ पनि नपर्ने भएको र low rise reinforced concrete building जुन चाहिँ अर्डिनरी रेसिडेन्सियल पर्पजको लागि है, त्यस्तो बिल्डिङहरू बनाइने भएकोले त्यसमा प्रयोग हुने मटेरियल भनेको जस्तै कङ्क्रिट होइन, कङ्क्रिट बनाउनलाई चाहिने र मेटेरियलहरू cement, coarse aggregate, fine aggregate, त्यसपछि डन्डी कस्तो कस्तो कुन स्पेसिफिकेसनको युज गर्ने भन्ने कुराहरू चाहिँ यो कन्स्ट्रक्सन मटेरियल्स क्लज नम्बर 5 मा डिफाइन गरेको छ होइन। जस्तै अब हामीले कङ्क्रिट हेऱ्यौँ भने चाहिँ अब यो बिल्डिङको चाहिँ कङ्क्रिट फुटिङदेखि लिएर कलम, बिम, स्ल्याब, स्टेयरकेस होइन, त्यसमा प्रयोग गरिने कङ्क्रिट भनेको चाहिँ त्यसको कम्प्रेसिभ स्ट्रेन्थ 20 MPa अथवा 20 किलोन्युटन पर मिटर स्क्वायर हुनुपर्छ, जुन 28 दिनमा भनेको छ। यो भनेको कस्तो भने हामीलाई थाहा छ अब यो कङ्क्रिट M20 भनेको के हो होइन, अब यो कङ्क्रिट चाहिँ कसरी कम्प्रेसिभ स्ट्रेन्थमा राम्रो छ, स्ट्रेन्थ रिटेन गर्छ र टेन्सनमा विक छ भन्ने चाहिँ अर्को एउटा सेपरेट भिडियोमा डिस्कस गरौँला। आज चाहिँ जस्ट यहाँ लेखेको कम्प्रेसिभ स्ट्रेन्थ 20 भनेको चाहिँ जस्तै हामीले साइटमा कङ्क्रिट कास्ट गर्दाखेरि कुनै पनि स्ट्रक्चरल एलिमेन्टमा जस्तै फुटिङमा कङ्क्रिट पोर गर्दा होस् या बिम कलम स्ल्याबमा पोर गर्दा होस्, त्यो साइटको कङ्क्रिटबाट प्रपर स्याम्पलिङ गरेर 150 बाई 150 को क्युबमा त्यो कङ्क्रिटको चाहिँ क्युब बनाइयो भने र त्यो क्युब चाहिँ 28 दिनसम्म क्युरिङ गरेर जस्तै 24 आवर्स चाहिँ त्यो क्युब मोल्डमै बस्छ होइन, त्यो स्याम्पलिङ गरिसकेपछिको 24 आवर्स चाहिँ क्युब मोल्डमा बस्छ। त्यसपछि 24 आवर्स पछाडि चाहिँ त्यो क्युब मोल्डबाट खोलेर हामीले चाहिँ वाटर कन्टेनरमा डुबाएर राखियो अथवा क्युरिङ गरेर राखियो भने जस्तै 7 डेजमा आउने स्ट्रेन्थ र 28 डेजमा आउने स्ट्रेन्थ बेसिकली इम्पोर्टेन्ट मानिन्छ होइन। जस्तै 7 डेजमा चाहिँ M20 concrete अथवा 20 क्रसिङ स्ट्रेन्थ अथवा कम्प्रेसिभ स्ट्रेन्थ 20 MPa भनेको छ भने त्यसको अलमोस्ट 69% अथवा 65 to 70% चाहिँ स्ट्रेन्थ गेन गरिसकेको हुनुपर्छ। त्यो क्युब चाहिँ कङ्क्रिट युनिभर्सल टेस्टिङ मेसिन जुन कम्प्रेसिभ स्ट्रेन्थ मेसिन भन्छौँ त्यो मसिनमा 7 डेज अथवा 28 डेजमा टेस्ट गर्दा 7 डेजमा टेस्ट गर्दा अलमोस्ट 70 एराउन्ड भनौँ न 70% अराउन्ड आउनु पर्यो भने 28 डेजमा टेस्ट गर्दा चाहिँ 100% एक्सिड हुनु पर्यो। I mean 20 MPa भनेको छ भने मोर देन 20 MPa आउनु पर्यो है त। र त्यो 20 न्युटन पर मिटर स्क्वायर अथवा 20 MPa को लागि चाहिँ मिक्स रेसियो भनेको 1:1.5, यो एकदमै प्रचलित रहेको मिक्स रेसियो हो, जसमा 1 भनेको चाहिँ सिमेन्ट, 1.5 भनेको 1.5 भनेको चाहिँ बालुवा र 3 भनेको गिटी। सिमेन्ट, फाइन एग्रिगेट र कोर्स एग्रिगेटको मिक्स रेसियो भनेको चाहिँ 1:1.5:3 हुनु पर्यो र कङ्क्रिटको compressive strength more than 20 अथवा मिनिमम 20 भन्दा माथिको हुनु पर्यो होइन। हामीले डिजाइन गर्दा अथवा एनबिसी 105 फलो गरेर डिजाइन गर्दा 25 राख्न पनि सक्यौँ होइन, तर जेनरली 20 भन्दा कम चाहिँ स्ट्रक्चरल कङ्क्रिटको लागि हुनु भएन है। त्यसै गरी अब त्यो कङ्क्रिट बन्नको लागि चाहिने र मटेरियलहरूमा सिमेन्ट, कोर्स एग्रिगेट र फाइन एग्रिगेट, जसलाई हामी स्यान्ड पनि भन्दछौँ होइन। सिमेन्ट चाहिँ सकेसम्म फ्रेस हुनु पर्यो है त। 2 महिनादेखि भन्दा माथि त्यो म्यानुफ्याक्चर भएको डेटबाट 2 महिनाभन्दा माथिको चाहिँ सकभर युज नहोस् है। युज गर्नु पर्यो भने पनि टेस्ट गरेर त्यो टेस्ट रिजल्टहरू जुन सिमेन्टको लागि गरिने विभिन्न टेस्टहरू छन् होइन, त्यो टेस्टहरू सेटिस्फाइड भयो भने चाहिँ अब जेनरली 3 मन्थ भनिन्छ होइन, त्यो एराउन्डको युज गर्न पाइयो। अदरवाइज सकभर फ्रेस सिमेन्ट है त, फ्रेस सिमेन्ट चाहिँ युज गर्नु पर्यो होइन।
अब सिमेन्ट अब हामीले सरसर्ती हेर्दाखेरि बोरा च्यातेर बोरा काटेर सिमेन्ट पोर गर्ने बेलामा सिमेन्टमा कुनै लम्प्सहरू डल्ला छ कि जम्या छ कि छैन त्यो कुराहरू चाहिँ आँखाले नै देखिने भयो होइन। र अर्को महत्त्वपूर्ण कुरा के छ भने सिमेन्ट पनि दुई प्रकारको सिमेन्ट पाइन्छ बजारमा। एउटा सिमेन्टलाई चाहिँ हामी अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भन्छौँ र अर्कोलाई चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्टलाई ओपिसी सिमेन्ट भनिन्छ भने अर्कोलाई चाहिँ पोजोलाना पोर्टल्यान्ड सिमेन्ट भनेको पिपिसी है त। अब ओपिसी र पिपिसी भनेको के हो त, यसको डिफरेन्स के हो भन्ने कुराहरू चाहिँ आउँछ होइन। यो सिमेन्ट जुनसुकै भए पनि हाम्रो IS standard पनि छ। यहाँ यो कोडले चाहिँ NS 572-2076 यो स्ट्यान्डर्डभित्र पर्नु पर्दछ है त सिमेन्ट भन्ने कुरा गरेको छ। र यदि यो एनएस मार्क त्यो सिमेन्टको ब्यागमा देखिएन अथवा म्यानुफ्याक्चर डेट देखिएन, लेभल केही पनि देखिएन भने त्यो चाहिँ शङ्कास्पद हुनसक्छ। त्यस्तो सिमेन्ट चाहिँ युज नगर्नु भनेर भनिएको छ। त्यो जेनरल केसमा त्यो हेर्ने गरिन्छ होइन। त्यो एकदमै जरुरी पनि छ, किनभने manufacture date, date of dispatch अनि एनएसको गुणस्तर चिन्ह, नेप्लिज स्ट्यान्डर्ड्सको गुणस्तर चिन्ह सबै कुराहरू चाहिँ त्यो ब्यागमा हरेक नेपालमा उत्पादन हुने सिमेन्टहरूमा चाहिँ हरेकमा लेखिएको हुन्छ होइन। अब ओपिसी र पिपिसीमा ओपिसी नै किन भन्ने कुरा आउँछ होइन। जस्तै स्ट्रेन्थको कुरा गर्ने भने चाहिँ स्ट्रेन्थको कुरामा चाहिँ ओपिसी सिमेन्टले चाहिँ हाइयर स्ट्रेन्थ चाहिँ अर्ली गेन गर्छ। उसले चाहिँ जस्तै 28 डेजमा ओपिसी सिमेन्टले गेन गर्ने स्ट्रेन्थ चाहिँ पिपिसी सिमेन्टले चाहिँ 28 डेजमा गेन गर्दैन है त। त्यो अर्ली स्ट्रेन्थ चाहिँ ढिला हुने हुन्छ पिपिसी सिमेन्टको। र हामीलाई थाहा छ अब जस्तै कङ्क्रिटिङ गरिसकेपछि त्यो कङ्क्रिटिङमा प्रयोग भएको फर्मा खोल्नलाई सर्टेन डेजपछि जस्तै भर्टिकल एलिमेन्ट्स कलम हो भने 24 आवर्स पछाडि खोल्नुपर्छ। त्यसै गरी होरिजेन्टल एलिमेन्ट बिम स्ल्याबहरूको लागि चाहिँ कोडले स्पेसिफाई गरेको डेज जस्तै 21 डेज होइन, स्प्यान ठुलो छ भने त्यो पनि फेरि फर्दर डेज राख्नुपर्छ। त्यो IS 456 2000मा क्लियरली भनेको छ। त्यो डेजमा फर्मा खोलेर हामी फर्दर काम गर्नको लागि चाहिँ हाई अर्ली स्ट्रेन्थ गेन गर्ने भएकोले चाहिँ स्ट्रक्चरल कम्पोनेन्टमा चाहिँ आरसिसी स्ट्रक्चरल कम्पोनेन्टमा चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट युज गर्ने भन्दछ। र यसको मतलब चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट युज गर्दा चाहिँ सेटिङ टाइम चाहिँ छिटो हुन्छ पिपिसीको कम्पेरिजनमा होइन। अब जस्तै कम्पोजिसनको कुरा गर्ने हो भने नि अब सिमेन्टमा प्रयोग हुने र मेटेरियलहरू, सिमेन्ट बनाउन प्रयोग हुने मटेरियलमा लाइमस्टोन, सिलिका, एल्युमिनियम, जिप्समहरू हो भने त्यसको ओपिसी सिमेन्टमा तिनीहरू हो भने पिपिसी सिमेन्टमा चाहिँ क्लिङ्कर होइन, fly ash, volcanic ash and gypsum प्रयोग गरिएको हुन्छ। अब इन्भाइरोमेन्टल इम्प्याक्टको कुरा पनि छ, ओपिसीको हाई कार्बन इमिसन, पिपिसीको लो कार्बन इमिसन भन्छ। त्यही तापनि स्ट्रक्चरल कङ्क्रिटमा चाहिँ हाई स्ट्रेन्थ अर्ली गेन गर्ने र सेटिङ टाइम फास्ट भएको हुनाले पिपिसी सिमेन्ट युज गर्नुपर्दछ जेनरल उहरूमा। मास कङ्क्रिटमा अथवा लङ्गर होइन, लङ टर्म स्ट्रेन्थ हेर्ने हो, मास कङ्क्रिटिङ हो जहाँ फर्मवर्क्स निकालेर फर्दर उ गर्नु पर्दैन भन्ने त्यस्तोमा चाहिँ पिपिसी सिमेन्ट रिफर गरिया हुन्छ होइन। र हाम्रो यो आरयुडी गाइडलाइन्स र एनबिसीले पनि जुनसुकै कम्पोनेन्ट होस् बिल्डिङमा चाहिँ ओपिसी सिमेन्ट नै युज गर्नुपर्छ भनेर लेखिएको छ है त। अब त्यसै गरी कोर्स एग्रिगेट भनेको गिट्टीको कुरा छ होइन। अब गिट्टीको साइजको कुरा छ। अब जस्तै अब कोर्स एग्रिगेट चाहिँ एकदम क्रस स्टोन अथवा ब्रोकन स्टोन हुनुपर्छ, जुन चाहिँ स्ट्रङ, हार्ड, ड्युरेबल होइन, डेन्स हुनुपर्छ। अब विभिन्न ढुङ्गाहरू जस्तै काठमाडौँमा कङ्क्रिटिङ गर्दाखेरि पनौतीबाट एग्रिगेट आउँछ, मेलम्चीबाट आउँछ होइन, अनि त्यसै गरी धादिङतिरबाट पनि आउँछ। अहिले चाहिँ लेटेस्ट पछिल्लो टाइम चाहिँ यो गोदावरीभन्दा उतापट्टि झरुवा राशि, छम्पी के के भन्छ होइन, त्यो ठाउँबाट नि आउँछ। त्यो समग्रमा हेर्दाखेरि चाहिँ डेन्सिटी चाहिँ कुनै कुनै ठाउँको ढुङ्गाको एग्रिगेटको डेन्सिटी कम हुन्छ, जस्तै त्यो सेतो ढुङ्गा भन्छौँ हामीले होइन, दर्शन ढुङ्गा पनि भन्ने गरिन्छ कति ठाउँमा, त्यो सेतो ढुङ्गाको डेन्सिटी कम हुन्छ होइन। अब त्यस्तो ढुङ्गाहरू, त्यस्तो स्टोनहरू चाहिँ युज हुनु भएन। ग्रेडिङ प्रपर भएको पनि हुनु पर्यो, डेन्सिटी पनि हुनु पर्यो।
स्ट्रङ होइन। अब त्यसपछि त्यो गिटीमा चाहिँ माटो टाँसिएको हुनु भएन अथवा कुनै मोटारहरू टाँसिएको हुनु भएन र त्यो गिटी चाहिँ क्रस एग्रिगेटमा चाहिँ हल्का एङ्गुलर हुनु पर्यो है। जेनरली एङ्गुलर सेप है, एङ्गुलर भनेको चाहिँ यस्तो एङ्गल परेको हुनु पर्यो ताकि त्यो बोन्डिङ चाहिँ कङ्क्रिटसँगको बोन्डिङ, त्यो सिमेन्ट पेस्टको सँगको बोन्डिङ, मोटारको बोन्डिङ चाहिँ एकदमै राम्रो होस् होइन। जस्तै अब रिभर सिङ्गल्सहरू हुनु भएन। रिभर सिङ्गल्स भनेको रिभरमा चाहिँ त्यो क्रस भएर एकदमै सर्फेसहरू फाइन हुन्छ, त्यो फाइन सर्फेसमा चाहिँ बोन्डिङ त्यति राम्रो हुँदैन होइन। त्यसपछि अर्को चाहिँ फ्लेकी है, त्यो लाम्चो र च्याप्टो भनिन्छ नि हामीले। फ्लेकी भनेको चाहिँ एकदम च्याप्टो खालको के, पत्ता जस्तो के, त्यो पातलो टाइपको होइन, त्यस्तो युज हुनु भएन। इलोङ्गेटेड भनेको लामो लामो टाइपको होइन, अब यस्तो लामो हुनु भएन, च्याप्टो पनि हुनु भएन, टक्क क्रस स्टोन होइन, एङ्गुलर सेपमा चाहिँ रेगुलर साइजको अथवा ग्रेडेसन मिलेको हुनु पर्यो है। र जेनरली अब हामीले कोड हेर्दा चाहिँ IS 383 2016सँग कम्प्लाई हुनुपर्छ भनिन्छ। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ त्यो साइजको कुरा छ होइन। अब हामीले जेनरली सानो घरहरू बनाउँदाखेरि लोकल रेसिडेन्सियल अथवा अर्डिनरी रेसिडेन्सियल बिल्डिङहरूमा चाहिँ अब क्लाइन्टहरूले चाहिँ गिटीको साइज जति ठुलो भयो त्यति ढलान बलियो होइन, त्यति राम्रो हुन्छ भनेर ठुलो भनौँ न 35 डाउन 30 डाउन गिटीहरू प्रयोग गर्नलाई रेडी भएको देखिन्छ। तर गिटीहरू चाहिँ सकभर नर्मल कङ्क्रिटको लागि जुन थिकनेस चाहिँ 100 mm को, जस्तै स्ल्याबको 125 हुन्छ जेनरली होइन, 100 mm भन्दा माथि थिकनेसको लागि चाहिँ 20 mm डाउनवर्ड्स भनेको 20 को सिपबाट 100% पास हुने हुनु पर्यो कि, त्यो 20 बिलो के है, 20 बिलो हुनु पर्यो, ताकि 30 बिलो 25 बिलो भयो भने चाहिँ जस्तै अब सानो स्ल्याबको सेक्सन त 125 को हुन्छ, त्यो गिटी चाहिँ त्यसपछि त्यहाँनिर डन्डीहरू हुन्छ, top layer bottom layer transverse अर्को ल्याटरल सरी डिस्ट्रिब्युसन बारहरू हुन्छ र त्यो डन्डीको बिचमा गिटीको लेयरै जम्मा एक दुईवटा लेयरभन्दा बस्नु पाउँदैन होइन। त्यो भइसकेपछि स्ट्रेन्थको कुराहरू आउँछ। रियल अब क्युबमा हामीले जुन M20 concrete नै बनाए र क्युब पास भए पनि प्र्याक्टिकल फिल्डमा चाहिँ त्यो कङ्क्रिटको पर्फर्मेन्स त्योबाट त्यो कङ्क्रिटले दिने अथवा त्यसले भार वहन गर्ने त्यसको क्षमता कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ कम हुन जाउँछ, सिपेजको प्रब्लम हुन आउँछ होइन। त्यसै गरी अर्को cement concrete from 40 to 100 mm thick भनेको छ भने जस्तै अब सर्टक्रिटिङ ज्याकेटिङ टाइपको कङ्क्रिटमा चाहिँ पी साइज एग्रिगेट युज गर्ने भन्दछ IS कोडले पनि। यहाँ पनि ग्रेडेड फ्रम 12 mm डाउनवर्ड्स भनेको 12 mm को सिममा 100% पास हुने चाहिँ 12 mm भन्दा सानो एग्रिगेटहरू युज गर्नुपर्दछ है त। त्यसै गरी अब हामी बालुवातिर जाउँ। बालुवा पनि सिलिसियस मेटेरियल हुनु पर्यो होइन, स्ट्रङ ड्युरेबल अनकोटेड पार्टिकल्स होइन, केही टाँसिएको त्यस्तो त्यो लम्सहरू, माटोको त्यो डल्लाहरू होइन, झारपातहरू, त्यसपछि तपाईँको काठको भनौँ न रुखको दाउराको टुक्राहरू मिसिएको, त्यसलाई जुन हामी अर्ग्यानिक कन्टेन्ट भन्छौँ, त्यो कोडले चाहिँ त्यो अर्ग्यानिक टेस्ट गर्दा चाहिँ त्यो अर्ग्यानिक कन्टेन्ट, डस्ट कन्टेन्ट तिनीहरू चाहिँ should not be greater than 4% भन्छ होइन। त्यो सकभर मिनिमम हुनु पर्यो होइन। अब हेर्दाखेरि एकदमै टल्किने सिलिकै सिलिका त्यो माइका कन्टेन्ट भएको त्यस्तो सब्सटेन्सहरू नि हुनु भएन होइन। अन्त अर्को साल्टहरू, सेलहरू फ्लेकी, एकदमै फ्लेकी पनि हुनु भएन। र ग्रेडेसनमा चाहिँ 4.5 mm भन्दा म्याक्सिमम यो ढलान गर्ने बालुवा चाहिँ 4.5 mm भन्दा ठुलो हुनु भएन, त्योभन्दा सानोको चाहिँ ग्रेडेसन हुनु पर्यो होइन। त्योभन्दा सानोको 4.5 mm को सिपबाट 100% पास हुने र प्रपर ग्रेडेड, एउटै मात्रै साइजको पनि होइन होइन, जस्तै 2 mm को, 1 mm को, 3 mm को त्यस्तो भयो भने चाहिँ त्यो बोन्डिङ चाहिँ जस्तै अब गिटीको र उसको भोइडमा चाहिँ छिर्नु पर्यो नि त बालुवा, त्यो प्रपर स्ट्रेन्थ आउनको लागि चाहिँ भोइड फिल गर्नु पर्यो होइन। भोइड फिल गर्नलाई चाहिँ प्रपर ग्रेडेसन भएको बालुवा हुनु पर्यो। र यो कोडमा चाहिँ जुन यो अर्ग्यानिक कन्टेन्ट चाहिँ हामीले IS कोडमा चाहिँ 4% भनेर पढेका थियौँ, यहाँ 5% बाई वेट भनेर रहेछ। 5% चाहिँ त्यो डस्ट पार्टिकल होइन, organic undesirable substance, organic content माइका लोम तिनीहरू चाहिँ कट्नु भएन। अब हामीले 4% भनेर बुझ्दा पनि हुन्छ है, सकभर त्यो नभएको हुनु पर्यो है त। अब त्यसै गरी अब यो चाहिँ स्ट्रक्चरल कङ्क्रिटको लागि भयो भने अब चाहिँ नन स्ट्रक्चरल वा कम्पोनेन्ट भनेको ब्रिक वर्क्स हो, जुन चाहिँ पार्टिसनको लागि यो जुन मोमेन्ट फ्रेम बिल्डिङ हो, जुनमा चाहिँ पहिला हामीले चाहिँ फ्रेम कास्ट गर्छौँ, फ्रेम कङ्क्रिटको रेन्फोर्स कङ्क्रिटको फ्रेम बनाउँछौँ र हामीले त्यसपछि वाल लगाउँछौँ होइन, मेसनरी वाल। अब वाल पनि होलो ब्रिक पनि लगाउन सकियो, कङ्क्रिटको ब्लक पनि लगाउन सकियो होइन। कोडले चाहिँ यो आरयुडी गाइडलाइन्सले जुन त्यो बनाएको छ र यहाँ चाहिँ ब्रिकको कुरा गरेको छ। जस्तै ब्रिकमा चाहिँ ब्रिक जहिले पनि हामीले याद गर्नुपर्ने कुरा इट्टा वाल लगाउनुभन्दा अगाडि पानीमा भिजाएर मात्रै लगाउनु पर्दछ है त, नत्र मोटारको चाहिँ मोइस्ट उसले एब्जर्ब गरिदिन्छ होइन, जसले गर्दा चाहिँ जोइन्टहरू ब्रोकन हुन्छ र क्र्याकहरू भनौँ न त्यो अनयुजेबलहरू देखिन सक्छ। त्यस कारणले चाहिँ हामीले जहिले पनि इट्टा चाहिँ वाल लगाउनुभन्दा अगाडि चाहिँ पानीमा डुबाउनुपर्छ है त। अनि अर्को कुरा चाहिँ इट्टाको साइज चाहिँ 230 बाई 100 mm, 15 बाई 55 mm भनेको छ होइन। अनि यो चाहिँ एकदमै स्ट्यान्डर्ड चिम्नी मेड ब्रिक्स अथवा मेसिन मेड अथवा ह्यान्ड मेड जुन भए पनि स्ट्यान्डर्ड रेक्ट्याङ्गुलर साइज, एकदम रेगुलर साइज जुन यो 230, 115 र 57 mm को छ र यसमा टोलरेन्स छ। लेन्थतिर चाहिँ 230मा चाहिँ 220सम्म पनि हुन सक्यो, 240 पनि हुन सक्यो र अनि त्यसपछि विथमा चाहिँ 115को ठाउँमा प्लस माइनस 5 mm भनेको छ। जस्तै अब 120 र 110को कुरा भयो र 3 mm चाहिँ विथमा 60 र 54 चाहिँ। अब तराईको इट्टा चाहिँ अलिकति साइजमा ठुलो हुन्छ, मलाई लाग्छ तराईको इट्टा चाहिँ 240 यसको लेन्थ हुन्छ, 115को ठाउँमा 120, 22 होइन सम्म पनि हुन्छ, 25, 24, 25 mm सम्म पनि भेटिएको छ र 57को ठाउँमा 65सम्म भेटाएको छु है मैले हेर्दाखेरि। कुनै कुनै चाहिँ 70 पनि हुन्छ भनेर भनेको छ। मैले चाहिँ 57 mmको ठाउँमा 65 mm सम्मको भेटाएको छु। तराईको इट्टा चाहिँ कम्पेरिटिभली साइजमा ठुलो हुन्छ होइन। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ त्यो इट्टा चाहिँ अब हामीले दुईटा इट्टा ठोक्काएर होइन जुदाएर हेर्दाखेरि चाहिँ मेटालिक रिङ्गिङ साउन्ड भन्छ, त्यो डम आवाज नआइकन टङ टङ आवाज आउनु पर्यो र हामीले साइडमा चिन्ने तरिका होइन। र अनि टेस्ट गरियो भने चाहिँ त्यो इट्टाको चाहिँ क्रसिङ स्ट्रेन्थ अथवा कम्प्रेसिभ स्ट्रेन्थ जुन हामी त्यो कङ्क्रिटको क्युब, कङ्क्रिट क्युब टेस्ट गरे चाहिँ गरेर युनिभर्सल टेस्टिङ मेसिनमा टेस्ट गर्दाखेरि चाहिँ नेप्लिज स्ट्यान्डर्ड अनुसार, नेप्लिज यो पहिला अलिकति विवादित पनि थियो, कन्फर्म पनि थिएन, मिनिमम 3.5 MPa चाहिँ आउनु पर्यो है त। त्यो टेस्ट गर्ने प्रोसिड्युरहरू पनि छ, अर्को कुनै भिडियोमा गफ गरौँला त्यो बारेमा होइन। त्यो कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ इट्टाको 3.5 MPa भन्दा, 3.5 newton per mm square अथवा MPa भन्दा कम आउनु भएन होइन। त्यसै गरी चाहिँ अब वाल, अब यो इट्टाले लगाउने वाल चाहिँ कति साइजको हो त भन्दाखेरि अब हाम्रो जेनरली प्र्याक्टिसमा भएको कन्टेक्स्टमा चाहिँ कस्तो भने minimum thickness 1 half brick and maximum चाहिँ 1 ब्रिक भनेको चाहिँ फुल इट्टाको गाह्रो र हाफ इट्टाको गाह्रो भन्ने चलन छ होइन। जस्तै हाफ ब्रिक भन्यो भने चाहिँ स्ट्रेचर देखिने गरेर, जस्तै इट्टाको यस्तो भयो भने, जस्तै यो मैले रफली एउटा इट्टाको बनाएँ है त, फिगर त्यति राम्रो नदेखिन सक्छ होइन। यसलाई चाहिँ हामी स्ट्रेचर साइड भन्छौँ, जुन एलिभेसन हेऱ्यौँ भने यसरी देखिने भयो लामो पार्ट। यो पार्ट चाहिँ हेडर, जुन एलिभेसन हेर्दाखेरि चाहिँ हेडरको पार्ट चाहिँ सानो देखियो होइन त। अब हाफ ब्रिकमा चाहिँ यसरी स्ट्रेचर देखिने गरेर लगाउँछौँ होइन, अथवा यो हाफ ब्रिकको वाललाई हामीले स्ट्रेचर बोन्ड पनि भन्छौँ। यसरी सिङ्गल इट्टा के हाफ ब्रिक भनेको सिङ्गल इट्टा लगाउँदै जान्छौँ। र फुल ब्रिकमा चाहिँ फुल ब्रिक भनेको 230 होइन। अब जस्तै अब इट्टा लगाउँदाखेरि एउटा इट्टा यसरी लगाइयो भने है, अर्को इट्टा यसरी लगाइन्छ अनि अर्को पनि यसरी लगाइन्छ। यो साइडबाट एलिभेसन हेर्दाखेरि चाहिँ यो हेडर स्ट्रेचर, यसमा फेरि फुल ब्रिकमा नि इङ्ग्लिस बोन्ड लगाउने हो कि फ्लेमिस बोन्ड लगाउने हो त्यो कुराले चाहिँ गभर्न गर्छ होइन।
अब जस्तै प्र्याक्टिकल्ली अब विभिन्न इन्जिनियरहरूको एक्सपिरियन्समा के भनेको मैले सुनेको छु भने स्ट्रेन्थको लागि चाहिँ इङ्ग्लिस बोन्ड रे होइन। स्ट्रेन्थ इङ्ग्लिस बोन्डले चाहिँ स्ट्रेन्थ बोन्डिङ एकदमै राम्रो हुन्छ। फ्लेमिस आर्किटेक्चरली राम्रो देखाउनु पर्यो, साउन्ड देखाउनु पर्यो, एस्थेटिक भ्यू राम्रो देखाउनु पर्यो भने चाहिँ फ्लेमिस बोन्ड लगाउने भनेर भन्छ होइन। जस्तै अब इङ्ग्लिस बोन्डमा चाहिँ कस्तो हुन्छ भने alternate layer of header and stretcher भनेको जस्तै अब यो एक लेयर चाहिँ स्ट्रेचर स्ट्रेचर देखाउने होइन, यसरी यो स्ट्रेचर साइड भयो। अर्को लेयर चाहिँ अब यो जोइन्ट कन्टिन्यू एकै ठाउँमा जोइन्ट चाहिँ नपारौँ होइन, यसरी हेडर हेडर देखाउने, तर जोइन्ट चाहिँ छलेर उ गर्नुपर्छ है त। प्रपर जोइन्ट एउटै प्लेनमा एउटै लाइनमा चाहिँ भर्टिकल लाइनमा जोइन्ट चाहिँ हुनु हुँदैन जुनसुकै वाल लगाउँदाखेरि होइन। त्यो त्यसपछि अब त्यसमा चाहिँ क्विन क्लोजर, किङ क्लोजर, ब्याटहरू अरू आउन सक्छ त्यो जोइन्ट मिलाउनुको लागि। इङ्ग्लिस बोन्ड भनेको चाहिँ एउटा लेयर चाहिँ स्ट्रेचर स्ट्रेचर लगाउने र अर्को लेयर चाहिँ हेडर हेडर लगाउने, हेडर र स्ट्रेचरको अल्टरनेट लेयर भनेर बुझौँ होइन। र फ्लेमिस बोन्ड भनेको चाहिँ एउटै लेयरमा पनि एउटा इँटा स्ट्रेचर गरेर राख्ने, एउटा हेडर गरेर राख्ने, जस्तै यो चाहिँ फ्लेमिस बोन्ड भयो है त। अब यहाँ यसरी हामीले हेडर गरेर राखियो भने एउटै लेयरमा यो चाहिँ फ्लेमिस बोन्ड भयो र यो बिचको जोइन्ट भनेको मोटारको जोइन्ट जुन चाहिँ 10 mm चाहिँ राख्नु भनेर भनेको छ होइन त। 10 mm मोटार जोइन्ट भनेर भनेको छ है, 10 mm horizontal and vertical mortar joint. सकभर 10 mm भन्दा मोटार जोइन्ट चाहिँ धेरै बाक्लो पनि नगर्ने, मोटो पनि नगर्ने, पातलो पनि नगर्ने है। यसरी चाहिँ फुल ब्रिकमा इङ्ग्लिस बोन्ड अथवा फ्लेमिस बोन्ड प्रयोग गरेर युज गरेर इँटा लगाउन वाल लगाउन सकिन्छ भने सिङ्गल हाफ ब्रिकमा, सरी हाफ ब्रिकमा चाहिँ स्ट्रेचर बोन्ड भनेको स्ट्रेचर चाहिँ फेस हुने गरेर चाहिँ लगाउनु पर्छ होइन। र इँटा चाहिँ लगाउनु अगाडि पानीमा भिजाउनु पर्छ होइन। त्यो कुराहरू अलरेडी भनिसकियो, यसको स्ट्रेन्थको बारेमा पनि भनिसकियो, इँटाको साइज पनि भनिसकियो। यो मेसिन मेड होइन, चिम्नी मेड अरू ह्यान्डमेड जुनसुकै भए पनि रेगुलर साइज एन्ड सेपमा हुनु पर्यो, डम आवाज आउनु भएन, मेटालिक रिङ्गिङ साउन्ड आउनु पर्यो, कलर चाहिँ एकदम वेल बन्ड ब्रिकको कलर चाहिँ क्लियर एकदम हुन्छ भने अर्को त्यति धेरै बन्ट नभएको क्लियरली ऊ भएको कलर चाहिँ अलि फेडेड होइन, त्यति क्लियर कलर देखिँदैन, त्यो हेर्दाखेरि नै ठ्याक्कै अब थाहा हुन्छ होइन। त्यसै गरी अब मोटारको कुरा छ होइन। मोटार चाहिँ हामीले अब जस्तै ब्रिकमा पनि युज गर्छौँ मोटार र वाल प्लास्टर गर्दाखेरि पनि मोटार युज गर्छौँ होइन। मोटार चाहिँ जस्तै 1:6 र 1:4 युज गर्नु भनेको छ। जस्तै 1:6 भनेको चाहिँ फुल ब्रिक 230 mm थिकनेसको लागि अथवा तराईतिरको इँटामा 240 mm थिकनेसको वाल लगाउनु छ भने चाहिँ 1:6 युज गर्ने भन्यो होइन। यो जेनरली सबै उसमा लागु हुन्छ यो सबै कोडहरूमा। र 1:4 छ चाहिँ हाफ ब्रिकमा चाहिँ 1:4 भनेको 1 सिमेन्ट 4 बालुवा है त। जस्तै अगाडि नै 1 सिमेन्ट 6 बालुवा, 1:6 को रेसियो चाहिँ फुल ब्रिक वालमा र 1:4 को रेसियो चाहिँ हाफ ब्रिक वालमा लगाउनु पर्छ होइन। यसमा अर्को महत्त्वपूर्ण कुरा के पनि थपिदिएछ भने यो जुन व्यावहारिक रूपमा प्र्याक्टिकली हामीले चाहिँ एप्लाई गरेको चाहिँ पाउँदैनौँ, गरेको पनि छैनौँ, देखिँदैन साइटहरूमा होइन। के भनेको छ भने small quantities of freshly hydrated lime भनेको छ, ratio of 1/4 to 1/2 of the cement भन्यो है। 0.25 देखि 1% भने होस् यो जहाँसम्म होइन। 1/4 भनेको चाहिँ 0.25, 1/2 भनेको 0.5 भनेको 0.25% देखि 0.5% है। थोरै, एकदमै थोरै हो यो क्वान्टिटी चाहिँ। अब यहाँ क्लियरली चाहिँ लेखाएको छैन होइन कि यसले चाहिँ पर्सेन्टेज भनिदिनु पर्थ्यो। ए यहाँनिर चाहिँ रेसियो लेखाएको रहेछ। रेसियो भनेको 1/4 भनेको चाहिँ 25 होइन, 1/4 जस्तै सिमेन्ट 50 केजी युज गरियो भने 50 केजीको बोरामा चाहिँ 12.5 केजी अथवा हाफ भनेको 50% लाइम युज गर्ने भनेको छ होइन। जसले गर्दा चाहिँ त्यो मोटारको प्लास्टिसिटी इन्क्रिज हुन्छ र स्ट्रेन्थ चाहिँ घट्दैन भनेर लेखाएको छ। जेनरली हामी यो चाहिँ युज गरेको पाउँदैनौँ, भनौँ न प्रोफेसनली फिल्डमा यता कता बाहेक जेनरली अभाइलेबल छैन जस्तो लाग्छ होइन। यो लाइम चाहिँ युज गर्ने नै भने चाहिँ छैन। Hence the addition of lime with this limit is encourage भनेको छ, इन्करेज मात्रै भनेको छ, यो क्लियरली चाहिँ मस्ट बी युज भनेर चाहिँ भनेको छैन होइन। र यो हरेक ठाउँमा सम्भव नहुन पनि सक्छ है। अब यो मोटारको स्ट्रेन्थ चाहिँ जस्तै जेनरली मोटारको प्लास्टरको स्ट्रेन्थ चाहिँ 3 न्युटन पर एमएम स्क्वायर, जुन मोटार टेस्ट 50 बाई 50 एमएमको मोटार टेस्ट मोटारको क्युब बनाएर 20 टेस्ट गर्दाखेरि चाहिँ 28 डेजको स्ट्रेन्थ चाहिँ 3 न्युटन पर एमएम स्क्वायर आउनुपर्छ भनेको छ। Cube crushing strength of 3 newton per mm square भनेको छ, जुन मोटार चाहिँ 1:6 को रेसियो भनेको छ होइन प्लास्टरको लागि। अब यो पनि अब हामीले चाहिँ जस्तै अब कलममा चाहिँ अलिकति रिच मोटार युज गर्नुपर्छ, किनभने कलम चाहिँ अलरेडी कङ्क्रिट भइसकेको हुन्छ। जस्तै सिलिङमा पनि अलिकति रिच 1:6 भन्दा 1:4, 1:3 होइन, त्यो साइट हेरेर इन्जिनियरले डिजाइनरले डिफाइन गरेर दिनुहुन्छ। त्यो अब बाहिरतिरको भनौँ न विदेशतिर अथवा मेगा स्ट्रक्चर ब्रिज स्ट्रक्चरहरू जहाँ एक्सपोज हुन्छ, expose to the open environment होइन, ओपन टु स्काईवाला स्ट्रक्चरमा चाहिँ neat concrete surface RCC surface मात्रै हुन्छ, त्यहाँ प्लास्टर गरिएको हुँदैन। बरु त्यो कङ्क्रिट गरिएको सर्फेसलाई ग्राइन्डिङ गरेर हुन्छ कि कसरी हुन्छ, खाक्सीहरू लगाएर हुन्छ कि एकदम प्लेन प्लास्टर हामीले हेर्दा प्लास्टर गरे जस्तै देखाइएको हुन्छ, किनभने त्यहाँ युज हुने फर्मवर्क्सहरू पनि स्ट्यान्डर्ड हुन्छ, मेटल फर्मवर्क्सहरू हुन्छ होइन। फर्मवर्क्सलाई अब हाम्रो नेप्लिज कन्टेक्स्टमा फर्मवर्क्स डिजाइन गर्ने चलन अथवा फर्मवर्क्स डिजाइनको कन्सेप्ट त्यति धेरै आइसकेको छैन। जस्तै ब्रिजहरूतिर अलिकति सोफिस्टिकेटेड स्ट्रक्चरमा चाहिँ फर्मवर्क्सको लागि डिजाइन गरिन्छ होइन। जस्तै अब बिजुली बजारको जुन त्यो धोबी खोला नेटवर्क आर्च ब्रिज छ, त्यसमा हामीले फर्मवर्क्स पनि जस्तै एउटा प्रप्सले कति लोड लिने होइन, त्यो प्रप्स चाहिँ कति हाल्ने, त्यो आर्च बनाउँदाखेरि तलको सब स्ट्रक्चर बनाउँदाखेरि फर्मवर्क्स पनि डिजाइन गरेर त्यही अनुसारको हामीले सपोर्टिङ पाइप्सहरू, प्रप्सहरू, ब्रेसिङहरू एड गरेका थियौँ। बेटर चाहिँ त्यो गर्दा हुन्छ। तर अब जेनरल प्र्याक्टिस रेसिडेन्सियल बिल्डिङ अब उहरूमा चाहिँ यति यति स्पेसिङमा हाल्ने भन्ने एउटा म्यासनहरूको उहरूको डिफाइन्ड हुन्छ। स्ल्याबलाई चाहिँ अलिकति बढी स्पेसिङमा हाल्दा नि हुन्छ भन्ने छ। जस्तै स्ल्याबलाई 800 800 भनौँ न 800 एमएम लेस देन 3 फिटको डिस्टेन्समा हाल्ने भने बिमलाई चाहिँ एक एक फिट भनौँ न 1.5 फिटसम्मको डिस्टेन्समा ऊ लगाउने भन्ने हुन्छ। एनिवे फर्मवर्क्सलाई सपोर्ट गर्दाखेरि र कङ्क्रिट गर्दा फर्मवर्क्स चाहिँ कोल्याप्स नहोस्, त्यो सपोर्ट चाहिँ कोल्याप्स भनौँ न तल प्र्याक्टिस अझ कस्तो देखिन्छ भने त्यो प्रप्स पाइपले नभेटेर तलपट्टि इट्टा लगाइएको हुन्छ, एउटा इट्टा माथि राखिया हुन्छ अथवा एउटा कुनै प्लाईको टुक्रा माथि राखिया हुन्छ। त्यो एकदमै ब्याड प्र्याक्टिस हो, त्यो गलत प्र्याक्टिस हो। किनभने त्यो माथि कङ्क्रिटको सडनली त्यो कङ्क्रिट पुवर गर्दा लोड पर्दाखेरि चाहिँ त्यो इट्टा जम्मा म्याक्सिमम् 3.5 उसको स्ट्रेन्थको हुन्छ भनिएको छ। त्यो स्ट्रेन्थ कति पनि त्यो कम्प्रेसिभ नलिने पनि हुन्छ। त्यो इट्टा फुटेर अनि त्यसपछि फुटिसकेपछि त्यो जुन सपोर्ट, त्यो सपोर्ट चाहिँ हल्लिन्छ, सपोर्ट खुस्किन्छ र कङ्क्रिट गरेको स्ल्याब्स अथवा बिम कोल्याप्स हुने चान्सेस एकदमै हाई हुन्छ र त्यो प्लाईको टुक्राहरू पनि राख्नु हुँदैन। यदि त्यस्तो नै भयो राख्ने हो भने चाहिँ त्यो काठको च्यानल भनिन्छ, जुन वुडेन बिट जो हार्ड हुन्छ, जुन हामीले त्यो बिट पर्पोजको लागि ल्याइएको हुन्छ, त्यो 3 बाई 3 4 बाई 3 को लामै एउटामा मात्रै नराखिकन मोनोलिथिक जस्तै जतिमा मिल्दैन, जस्तै 10वटा प्रप्समा चाहिँ त्यो मिलेन भने 10वटैमा एउटा युनिट बनाएर मोनोलिथिक बनाएर त्यो माथि चाहिँ एकदम फर्म सर्फेस बनाएर त्यो माथि चाहिँ प्रप्स लगाउनु पर्छ। सकभर त युजै गर्ने होइन, एकदम हार्ड सर्फेस तल पिसिसी सर्फेस हुनुपर्छ। र अर्को एउटा यही सन्दर्भमा मैले जोड्न चाहेँ, अर्को एकदमै नराम्रो प्र्याक्टिस के छ भने जस्तो हामी फुटिङ गर्छौँ, फुटिङ गरिसकेपछि कलम प्लिन्थ लेभलसम्म गर्छौँ, त्यसपछि ब्याकफिलिङ गर्छौँ र प्लिन्थ लेभलको बिम पनि गर्छौँ र त्यो ब्याकफिलिङ चाहिँ हामीले कम्प्याक्सन हुनको लागि सर्टेन दिन छोडिदिने, छोड्छौँ होइन, त्यो क्युरिङ वाटरिङ गर्दै कम्प्याक्सन गर्दै छोड्दै गरेका हुन्छौँ। अनि ठेकदारलाई अथवा इम्प्लोयरलाई चाहिँ माथिल्लो फ्लोर कास्टिङ गर्नलाई हतार भइसकेको हुन्छ र त्यही यसो अलिअलि लेभल मिलाएर यो कम्प्याक्सन लगभग पुगिसकेको छ भन्ने हिसाबमा त्यही माटोबाट, त्यही कम्प्याक्टेड अथवा सेमी कम्प्याक्टेड भनौँ न, त्यही सोइलबाट चाहिँ टेकाहरू अथवा प्रप्सहरू ठड्याएर प्रप्स राखेर माथिको स्ल्याब कास्टिङ गर्ने चलन छ। त्यसले गर्दाखेरि अब एउटा वर्स्ट सिनारियो त त्यो कोल्याप्स हुने नै भयो होइन। त्यो यदि कोल्याप्सै नभए पनि माथि कास्टिङ गर्दाखेरि चाहिँ माटोमा अब त्यो थ्रिक्सोथपी भन्छ, जुन माटोले माटो राख्दा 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 आफ्नो त्यो कम्प्याक्सन भएर त्यो भनौँ न हार्ड भइसकेको अवस्था हुँदैन होइन। त्यस्तो नभएको केसमा केही न केही मात्रामा चाहिँ माथिको स्ल्याब डिफ्लेक्सन, कमजोर पार्टमा चाहिँ स्ल्याब डिफ्लेक्सन भएकै हुन्छ, स्ल्याब लेभलमा हुँदैन। जुन पछि अब कुनै कुनै चाहिँ अब सर ढलान गरेर फर्मा खोलिसकेपछि हेर्दाखेरि सिधै देखिने हिसाब पनि हुन्छ भने कतिपय कन्डिसनमा चाहिँ प्लास्टर गर्दा अथवा फिनिसिङहरू गर्दा चाहिँ लाइन लेभल नमिल्ने होइन, एकातिर अलि बढी सेटल भएको, स्ल्याब अलिकति डिफ्लेक्सन भएको त्यस्तो देखिन आउँछ। त्यही भएर सकेसम्म मिलेसम्म चाहिँ ग्राउन्ड फ्लोरको पिसिसी गरेर मात्र फर्स्ट फ्लोर गर्दा चाहिँ बेटर हो। एज अ इन्जिनियर म त्यो सल्लाह दिन चाहन्छु होइन। अब अझ ग्राउन्ड फ्लोरमा पिसिसी मात्रै भन्दा पनि नोमिनल रेन्फोर्समेन्ट बार राखेर, जस्तै 8 एमएमको डन्डी 300 बाई 300को स्पेसिङमा राखेर बिम एकैचोटि, जस्तै बिम चाहिँ अलिकति भनौँ न स्ल्याब 3 इन्चको स्ल्याब अथवा 4 इन्चको स्ल्याबको लागि हामीले कङ्क्रिटिङ गर्नु छ भने त्यो छोडेर गर्ने पहिला, अनि त्यो डन्डी चाहिँ बिमबाट छिराएर नोमिनल रिबार राखेर गरियो भने ग्राउन्ड फ्लोरको सेटलमेन्ट हुने चान्सेस एकदमै कम हुन्छ है। अक्सर गरेर काठमाडौँ, पोखरा होइन लगायतका सिटीहरूमा ग्राउन्ड फ्लोर यो भूकम्प जाँदा अथवा नगइसकेको नजाँदाको नर्मल केसमा पनि ग्राउन्ड फ्लोर सेटल भएको देखिन्छ। स्कर्टिङ जस्तै हामीले फ्लोर फिनिसिङ गरेर स्कर्टिङ गरेका हुन्छौँ, ल त्यो फ्लोर होरिजेन्टल फ्लोरको र स्कर्टिङमा चाहिँ भनौँ न कहिलेकाहीँ त मैले 1 इन्चसम्मको नि ग्याप देखाएको छु होइन। त्यो किनभने तल कम्प्याक्सन पुग्या हुँदैन, कम्प्याक्सन नपुगिकन हामीले चाहिँ पिसिसी गरिन्छ। पिसिसी अब त्यो रेसिडेन्सियल बिल्डिङलाई चाहिँ डेन्सिटी टेस्ट गर्ने चाहिँ चलन कमै हुन्छ होइन। त्यो I judgement हो, सबै एक्सपिरियन्स जज गर्ने हो होइन, एक्सपिरियन्स अनुसार जज गर्ने हो। त्यो गर्दाखेरि चाहिँ त्यो ग्राउन्ड फ्लोर कङ्क्रिटिङ गर्दा एकदमै ध्यान दिनुपर्छ। बेटर चाहिँ कम्प्याक्सन राम्रोसँग गरेर अहिले चाहिँ अब धुर्मुस भनिन्छ, मङ्की जम्पर भनिन्छ, त्यो जम्परहरू लगाएर र नोमिनल डन्डी राखेर हामीले बरु M15को सट्टा M20 नै कङ्क्रिट गरियो भने चाहिँ it will be better है त, त्यो एकदमै राम्रो हुन्छ है त। त्यसै गरी अर्को एकदमै इम्पोर्टेन्ट मटेरियल भनेको रेन्फोर्समेन्ट बार अथवा रेन्फोर्सिङ स्टिल बार होइन। अब रेन्फोर्सिङ स्टिल बार पनि लुज मेटेरियलबाट free from loose mill scale होइन, त्यो क्लिन हुनु पर्यो, फ्याक्ट्रीबाट आउँदै रस्टेड हुनुभएको भएन होइन। अनि त्यो डन्डीमा चाहिँ जस्तै अब हामीले स्ल्याबको कुरा गर्दा स्ल्याबमा फर्मक्स गरिसक्छौँ, सोफिटहरू हालिसकेपछि प्लाइ चाहिँ जोगाउनको लागि हामीले फर्म आइल युज गरिया हुन्छ। त्यो फर्म आइल नसुकिकन त्यो डन्डी राखियो भने त्यो सबै फर्म आइल चाहिँ डन्डीमा टाँसिन्छ र डन्डीको जुन त्यो रिबहरू, रिब जुन बोन्डिङको लागि राखिया रिबहरू हुन्छ त्यो कामै गर्दैन। डन्डीको बोन्डिङै ओइल भइसकेपछि, ग्रिज अथवा ओइल भइसकेपछि त्यो फर्म आइलमा अब जेनरली हामीले हेर्दाखेरि चाहिँ देख्दाखेरि चाहिँ कुनै पनि एउटा वर्कसपबाट चाहिँ कलेक्ट गरेर राखेको त्यो एक्सपायर्ड मोबिल भनौँ न, त्यो सरी कालो न कालो मोबिल त्यो टाइपको ल्याएर चाहिँ दल्ने गरिन्छ। प्रपर फर्म आइल पनि दलिन्न। त्यो मटेरियल त्यो चिजहरू चाहिँ डन्डीमा लाग्यो भने चाहिँ डन्डी र कङ्क्रिटको बोन्डिङ चाहिँ एकदमै नराम्रो हुन्छ, बोन्डिङ राम्रो हुँदैन होइन। त्यो बोन्डिङ राम्रो नभइसकेपछि जुन स्ट्रेन्थ आउँछ, जुन भार वहन क्षमता, डन्डीको आफ्नो स्ट्रेन्थ, कङ्क्रिटको आफ्नो स्ट्रेन्थ, बोन्डिङ त्यो मोनोलिथिक हुँदैन होइन। त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। र डन्डी पनि high strength deform bar FE 500 use गर्ने भनेको छ होइन, अथवा सकिन्छ भने 500D है। अहिले बजारमा 500 500G चाहिँ डी एकदमै धेरै पाइन्छ, जसको चाहिँ अब ल्याबमै टेस्ट गर्दाखेरि यो डन्डीको पनि धेरै कुराहरू छन्। हामी अर्को लेक्चरमा कङ्क्रिट कम्प्रेसिभ स्ट्रेन्थ होइन के हो त्यो, अब टेन्सन कम्प्रेसन ती कुराहरू चाहिँ अर्को सेसनमा कभर गरौँला। अहिलेलाई चाहिँ FE 500 जुन डन्डीमै लेखेको हुन्छ त्यो रिबको बिचमा होइन, अथवा FE 500D भनेर डन्डीमै लेखेको हुन्छ, त्यो डन्डीहरू प्रयोग गरौँ। अब जेनरली डन्डीहरू बनाउँदा फ्याक्ट्रीले जुनसुकै ब्रान्डको डन्डीले पनि एनएस स्ट्यान्डर्ड त मेन्टेन गरेको हुन्छ नै, तर पनि हामीले चाहिँ त्यो आफ्नो हिसाबले टेस्ट गर्न पनि सकिन्छ होइन। मैले प्रयोग गर्ने डन्डीको के के रहेछ त होइन, स्ट्रेन्थ के रहेछ, FY 500 भनेको छ, त्यो मिनिमम यिल्ड स्ट्रेन्थ त्यो 500 पुग्छ कि पुग्दैन टेस्ट गर्दा, अथवा कति आउँछ, 500D भनेको ठाउँमा 500D अनुसारको इलङ्गेसन छ छैन, त्यसको डायमिटर जस्तै 8 mm को प्रपर छ छैन, 10 mm को डायमिटर भनेको ठाउँमा 10 mm छ छैन, त्यो कुराहरू चाहिँ एकदमै हेर्नु पर्दछ। र टेस्ट गर्दाखेरि हेरिने कुराहरूमा चाहिँ जस्तै इलङ्गेसन चाहिँ 15% भन्दा मुनिको चाहिँ युज नगर भनेर भनेको छ होइन। आइदर यो ट्रान्सभर्स स्टिल होस् या लङ्गिच्युडनल स्टिललाई चाहिँ 15% इलङ्गेसन भन्दा कम भएको डन्डी युज नगर्ने भनेको छ। यही कुरा चाहिँ हामी एनबिसी 105मा हेऱ्यो भने मटेरियल जस्तै ग्रेड अफ मटेरियलमा चाहिँ steel shall be used shall be of grade Fe 500, sorry 415 or less or high strength deformed bar TMT bar भनेको छ है, thermo mechanical treatment process bar elongation capacity यसमा पनि 15% भनेको छ, FE 500 or 550 भनेको छ यहाँ होइन। यही कुरालाई चाहिँ यता उ गरे हो। र अर्को के भनेको छ भने depending upon the availability of steel reinforcement, steel reinforcement पाइन्छ भने आजकल बजारमा 415को स्टिल चाहिँ कमै पाइन्छ। यदि पाइयो भने चाहिँ ट्रान्सभर्स रेन्फोर्समेन्ट अथवा सियर होइन, सियरमा युज हुने रेन्फोर्समेन्ट, फर इक्जाम्पल रिङ भनौँ न, बिम कलमको लागि प्रयोग हुने रिङ, जस्तै अब यो डन्डी त 4 ठाउँमा 5 ठाउँमा बेन्ड हुन्छ रिङ बनाउँदा होइन। त्यो बेन्ड हुँदाखेरि चाहिँ जति हाई स्ट्रेन्थ हुँदै गयो त्यति चाहिँ डन्डी ब्रिटल हुँदै जान्छ होइन। सरी, जति स्ट्रेन्थ बढी भयो त्यति डन्डी चाहिँ ब्रिटल हुन्छ। त्यही भएर यस्तो धेरै बेन्ड गर्नुपर्ने ठाउँमा चाहिँ 415 युज गर्न पनि सकिन्छ भनेको छ सिल लिन्टेल बेन्डमा अथवा सियरमा होइन। सकेसम्म पाइयो भने चाहिँ, तर बजारमा अहिले चाहिँ FE 400को डन्डी चाहिँ बिरलै पाइन्छ जहाँसम्म मेरो अनुभवमा। त्यो FE 500 र FE 500D पाइन्छ। जस्तै अब इक्जाम्पलको लागि पञ्चकन्या, हिमाल होइन, हामा स्टिल छ, जगदम्बा छ, लक्ष्मी छ, श्री छ, काठमाडौँ स्टिल छ, समृद्धि छ, लगायत धेरै नै डन्डीको ब्रान्डहरू छ बजारमा। जुन हामीले चाहिँ अब मलाई लाग्छ कुनै अगाडिको एउटा भिडियोमा टिएमटी र टर स्टिलको डिफ्रेन्ट के हो, डिफ्रेन्स के हो भनेर पनि उ गरेका छौँ होइन। यहाँ चाहिँ टिएमटी डन्डी युज गर्ने भनेको छ है, टिएमटी FE 500 त्यो डन्डीमै लेखा हुन्छ। त्यो कुरा चाहिँ हामी जसले पनि सिम्पल एउटा लेम्यानले, एउटा लेबरले, हेल्परले पनि हेरेर पत्ता लगाउन सक्नुहुन्छ होइन। यति नै भयो मटेरियलको बारेमा। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले अब आउने भिडियो पार्ट 3 मा चाहिँ हामीले अब डिजाइन प्रोसिड्युर के एडप्ट गरिएको छ होइन, यो एनबिसी 205 2024 जुनलाई चाहिँ आरयुडी गाइडलाइन्स पनि भनिन्छ, यो चाहिँ कसरी डिजाइन गरिएको छ अनि के के प्यारामिटरहरू छ, डिजाइन गरिसकेपछि सिस्मिक डिमान्डहरू के के छ र डिजाइन गरिसकेपछि आउने सेक्सनहरू होइन, आउने बिमको सेक्सन, कलमको सेक्सन, तिनीहरूमा आउने डन्डी, फाउन्डेसन, स्ल्याब, स्टेयरकेसको कुराहरू क्रमशः हेर्दै जानेछौँ। यहाँ यो गाइडलाइनमा चाहिँ 2 स्टोरी र 3 स्टोरी बिल्डिङको लागि डिफ्रेन्ट सिस्मिक डिमान्ड र फुटिङको लागि डिफ्रेन्ट सोइल बियरिङ क्यापेसिटी, जस्तै सिस्मिक डिमान्ड 0.253, 0.35 र 0.4 दिएको छ भने फुटिङको केसमा पनि soil bearing capacity 100, I think 100, 125, 150 र 200 को केसमा दिएको छ होइन। साथसाथै पहिला एनबिसी 105, सरी 205 1994 अथवा 2012 जुन एमआरटी गाइडलाइन्स भन्थ्यो, त्यो गाइडलाइन्समा स्ट्र्याप बिमको कुराहरू दिएको थिएन। यो अपडेटेड रिभाइज कोडले चाहिँ स्ट्र्याप बिमको पनि सेक्सन दिएको छ, जहाँनिर इसेन्ट्रिक फुटिङ हुन्छ त्यहाँ चाहिँ स्ट्र्याप बिमको सेक्सनहरू पनि दिएको छ। र अर्को कुरा के छ भने यो गाइडलाइन्सभित्र पर्ने बिल्डिङलाई चाहिँ डबल टाई बिमको कन्सेप्ट चाहिँ अनिवार्य गरेको छैन है। एकदमै अहिले धेरै नै प्रतीक्षामा रहेको विषय थियो। यो डबल टाई बिमको कन्सेप्ट चाहिँ हटाएको छ होइन। जस्तै प्लिन्थ स्ट्र्याप बिम तल हुन्छ र माथि प्लिन्थ लेभलमा बिम, पहिलाकोमा कोडमा 1994मा अथवा 2012को ड्राफ्टमा चाहिँ तलको लोवर टाई बिम चाहिँ 230 बाई 230को थियो भने प्लिन्थ लेभलको टाई बिम चाहिँ 230 बाई 300को थियो होइन। यसमा चाहिँ 250 बाई 355को प्लिन्थ लेभलको मात्रै टाई बिम राखेको छ। यदि कुनै बिल्डिङ आरयुडी गाइडलाइन्सभित्र पर्दछ र हामीले यो अनुसार यो कोड यो गाइडलाइन्स फलो गरेर डिटेलिङ गरेका छौँ भने डबल टाई बिम राख्नु जरुरी छैन, यहीँको डिटेलिङ अनुसार गर्न सक्छौँ, जुन चाहिँ मलाई लाग्छ एकदमै इकोनोमिक हो। तर अर्को कुरा मेरो विचारमा कस्तो लाग्छ भने सिधै डबल टाई बिम हटाऊ भन्नुभन्दा हाम्रो सोइल कन्डिसन अनुसार, सोइल टाइप अनुसार यो सोइल टाइपको लागि राख्ने, यसको लागि नराख्ने होइन, त्यो हिसाबले गरिदिएको भए बेटर हुन्थ्यो जस्तो लाग्छ है। र यति भन्दै आजलाई मैले यहीँ बन्द गरेँ। अर्को भिडियोमा भेटौँला। धन्यवाद, बाई बाई।